म्याथको सब्जेक्टिभ क्लासमा हार्दिक स्वागत छ। सरले इम्पोर्टेन्ट कुराहरू गरि नै सक्नुभयो। अब हामी प्रवेश गरौँ आफ्नो टपिक्सतिर। आजबाट हाम्रो ब्याङ्किङको म्याथ है साथी हो, ब्याङ्किङको सब्जेक्टिभ म्याथ आजबाट हाम्रो अफिसियली रूपमा चाहिँ स्टार्ट हुँदैछ। र तपाईहरुलाई आफ्नो सिलेबसको बारेमा पक्कै पनि जानकारी नै छ। पहिला हामी कमन कमन च्याप्टर गर्नेछौँ एन्ड then लोकसेवामा के हुन्छ म दुई शब्द राखेँ है साथी हो, एकदमै इम्पोर्टेन्ट कुरा। लोकसेवामा के हुन्छ भन्दाखेरि नि विद्यार्थीहरूले लोकसेवाको पीएससी को एस्पिरेन्टहरूले सबैले सोलुसन गरेको हुन्छ, हो कि हैन? म्याथको सोलुसन सबैले गरेको हुन्छ, तर यदि 10 मार्क्समा सोधेको छ भने 10/10 चाहिँ आइरहेको हुँदैन। त्यही 8.5 मार्क्स भयो, 9 मार्क्स भयो, 7.5 मार्क्स भयो, यति आइरहेको हुन्छ। 10/10 आइरहेको हुँदैन। वा एनआरबीमा 5 मार्क्समा सोधिरहेछ भने 5/5 आइराखेको हुँदैन। कारण के होला त? त्यसको पछाडि ठुलो लजिक छ, that is के त? फर्म्याट है। लोकसेवामा के हुन्छ त? फर्म्याट हुन्छ, ठिक छ। यो फर्म्याटको बारेमा बुझ्नु एकदम जरुरी छ। म तपाईलाई फुल फर्म्याटमा टोटली हामी 12-15 वटा जुनसुकै टपिक्स भए पनि 10 देखि 12-15 वटा हामी मोडेलहरू पढ्नेछौँ। र अहिलेसम्म जति पनि लोकसेवाले विगतमा सोधेका प्रश्न र सम्भावित फ्युचरमा सोध्ने प्रश्नहरू हामी गर्नेछौँ। लगभग योभन्दा बाहिर जाँदैन, अहिलेसम्म खोइ किन गएको छैन है, मिलि नै रहेछ। ल ओके, फर्म्याटको कुरा गरौँ। लोकसेवाले दिने भनेको पेपर यस्तै हो, तपाईँ हेर्न सक्नुहुन्छ। र योभन्दा अलिकता यसको डाइमेन्सन चाहिँ अलि लेन्थ ब्रेथ चाहिँ अलिकता इन्क्रिज हुन्छ र यसको क्वालिटी भन्दा अलिकता राम्रो हुन्छ, ठिक छ। हाम्रो पनि कम छैन है साथीहरू। एन्ड then first पेपरमा चाहिँ यसमा चाहिँ फर्स्टमा आफ्नो नाम, रोल नम्बर, सेन्टर, डेटहरू लेख्ने, अनि यहाँबाट चाहिँ केही पनि लेख्ने होइन। यो तीन भागमा चाहिँ यो टुक्रा हुन्छ, यो कोड हुन्छ, थाहा छ तपाईँहरूलाई। यहाँबाट टक्क स्टार्ट गर्ने। एन्ड then start गर्नुभन्दा पहिला जुन हामी बच्चा क्लासदेखि गर्दै आएको कुरा के छ भन्दाखेरि नि साथी हो, स्केलिङ गर्ने, पेन्सिल लिएर वा पेन लिएर हामी स्केलिङ गर्दै थियौँ, हो कि होइन? बच्चामा 9, 10 +2 ब्याचलरको कुरा गर्दैछौँ है साथी। तर लोकसेवामा चाहिँ हामी केही पनि गर्न मिल्दैन है त, स्केलिङ गर्न मिल्दैन। त गर्ने के, कसरी गर्ने त? हेर्नुहोस्, यसरी के गर्ने, 1.5 सेन्टिमिटर और 1 सेन्टिमिटर लगभग है, चारैतिर इक्वली के गर्नु होला, यसरी फोल्ड गर्नु होला। तपाईँ मलाई लाइभ देखिराख्नु भएको छ, हेर्नुहोस् म कसरी फोल्ड गर्दैछु, तपाईँहरू पनि यसरी नै फोल्ड गर्नु होला है। चारैतिर यसरी इक्वली के गर्नु होला त, फोल्ड गर्नु होला, ठिक छ। यसरी चारैतिर इक्वली के गर्नु होला, फोल्ड गर्नु होला। तपाईँहरू पनि गर्नुहोस्, पेपर छ गरिहाल्नुहोस् ठाउँको ठाउँ, ठिक। यति फोल्ड गरिसकेपछि त्यसपछि यहाँबाट हामी स्टार्ट गर्छौँ। यो ठ्याक्कै यो पेजबाट, सेकेन्ड पेजबाट स्टार्ट गर्छौँ। र यो जुन बाहिरको लाइन छ नि, यो बाहिरको जुन पेज छ, यो छोडेको पेज, यो हाम्रो डेड लाइन भयो। यसमा केही पनि लेख्ने हाम्रो राइट हुँदैन, हाम्रो अधिकारको कुरा होइन है। यो यसमा लेख्ने इक्जामिनरको काम हो, ठिक छ। तपाईँलाई रफै गर्नु पर्यो, कहिलेकाहीँ एलसिएम लिनुपर्ने हुन्छ, त रफै गर्नु पर्यो भने यसको पछाडिपट्टि गर्ने, रफ यहाँ लेखिदिने र लास्टमा के गर्ने, क्रस गरिदिने। ओके, यहाँबाट स्टार्ट गर्ने र ठ्याक्कै यो बिचमा हुने गरी यदि तपाईँ इङ्ग्लिस मिडियमको साथीहरू हुनुहुन्छ भने यो बिचमा लेख्नु होला answer of question number 1, ठिक। नेपाली मिडियमको साथीहरू हुनुहुन्छ भने प्रश्न नम्बर 1 को उत्तर। तपाईँ जहाँबाट स्टार्ट पनि गर्न सक्नुहुन्छ, जरुरी छैन कि एकैदेखि स्टार्ट गर्नुपर्छ भन्ने छैन। मानौ 10वटा प्रश्न छ भने तपाईँ डाइरेक्ट 8 नम्बरदेखि पनि स्टार्ट गर्न सक्नुहुन्छ है साथीहरू। यहाँ लेख्ने ठ्याक्कै प्रश्न नम्बर 1 को उत्तर यहाँ प्रश्नबाट म फुल फर्म्याटमा गरेर देखाउँछु। र आजको हाम्रो टपिक्स रहेको छ सबैको लागि, सधैँको लागि एकदमै इम्पोर्टेन्ट च्याप्टर र विद्यार्थीहरूलाई प्राय कन्फ्युजन हुने है, टाइम एन्ड वर्क। तर आजबाट साथीहरू तपाईँहरू टाइम एन्ड वर्कको हिरो र हिरोइन बनाएर म छोड्छु, टेन्सन लिनै पर्दैन है साथीहरू। ढुक्क हुनुहोस्, क्लास चाहिँ रेगुलर लिनु होला, सकेसम्म क्लासमा ग्याप चाहिँ नगर्नु होला, क्लास ग्याप नगर्नु होला है। ल ओके, स्टार्ट गरौँ है त। र लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने तपाईँको दिमागमा एउटा कुरा चाहिँ हुनु भएन साथी, के भन्दाखेरि मिडियम, म नेपाली मिडियम हो, म इङ्ग्लिस मिडियम हो भन्ने कुरा चाहिँ यो वर्डलाई हटाइदिनुहोस्।
यदि तपाईको दिमागमा छ भने तपाई कन्ट्रोल ए गर्नुहोस्, सेलेक्ट गर्नुहोस् र डिलिट गर्नुहोस् आफ्नो दिमागबाट। मिडियम हटाउनुहोस्, किनभने लोकसेवाले तपाई विगतमा हेर्न सक्नुहुन्छ नेपाली इङ्ग्लिस मिडियम दुईटै आउनुपर्ने ठाउँमा नेपाली मात्र आएको छ। कुनै ठिक छैन, अब एनआरबीमा पनि आउनेमा नेपाली मात्र आउनु पनि सक्छ, इङ्ग्लिसमा पनि दिन सक्छ। त्यही भएर हामी हरेक तरिकाबाट के हुनुपर्छ, रेडी हुनुपर्छ वार गर्नको लागि, हो गएन? बन्दुक मात्रै बोकेर हुँदैन, त्यसमा बुलेट पनि हुनुपर्छ। टार्गेट आयो सिधै नकआउट गर्ने। कुरा बुझ्नुभयो नि साथी? एकदम हरेक तरिकाले हामी स्ट्रङ हुनुपर्छ है त। अब लोकसेवाले हामीलाई झुक्क्याउँदैन, त्यो तरिकाले हिँड्नुपर्छ। तर अहिलेलाई बुझ्नको लागि म दुइटै मिडियम युज गर्छु, तर सकिएसम्म तपाईँहरू है साथी हो कन्फ्युजन नहोस् भनेर म तपाईँलाई दुइटै मिडियम यहाँ देखाउँछु, इङ्ग्लिस नेपाली बोथ, तर तपाईँलाई समस्या चाहिँ नहोस् है। कुनै कुनै प्रश्नमा फुल इङ्ग्लिसमा दिन्छु, कुनै कुनै प्रश्नमा फुल नेपालीमा दिन्छु। ओके, सो रेडी हुनुहुन्छ सबैजना? एकचोटि च्याट बक्समा लेख्नुहोस् त। एकजना साथीले लेख्नु भएको छ यहाँ मेसेजमा, सर क्यालकुलेटर युज गर्न पाइन्छ कि पाइँदैन? एकदम राम्रो प्रश्न गर्नु भएको छ। सुन्नुहोस्, एडिबिएलमा चाहिँ कतै कतै एडिबिएलमा चाहिँ कुनै कुनै सेन्टरमा अस्ति चाहिँ क्यालकुलेटर युज गर्नै दिएको थिएन, कुनै कुनै ठाउँमा चाहिँ दिएको थियो। फिक्स छैन है साथी, क्यालकुलेटर युज गर्न पनि दिन्छ, गर्न दिँदैन। तर आरबिबी र एनआरबीमा कन्फर्म हो क्यालकुलेटर युज गर्न दिन्छ। नर्मल जुन साइन्टिफिक हुन्छ नि दिन्छ क्यालकुलेटर युज गर्न है, तर एडिबिएलमा चाहिँ दिँदैन है, सकिए दिँदैन। हुन त एडिबिएलको क्वेसन बिना क्यालकुलेटरको पनि सोलुसन गर्ने टाइपको छ हैन, एकदम सजिलो सजिलो प्रश्न थियो, अस्ति पनि सोधेको है, लास्टै सोधे, सजिलो थियो। ल एकचोटि सबैजना च्याट बक्समा लेख्नुहोस् त, रेडी हुनुहुन्छ? सबैजना लेख्नुहोस्, रेडी हुनुहुन्छ? तपाईँहरू जुमबाट यदि हेरिराख्नु भएको छ भने मलाई रमन शर्मा म्यासेज गर्नु होला है। ल, बाँकी फेसबुक पेजबाट हेरिराख्नु भएको छ भने त्यही म्यासेज गर्नु। रेडी हो साथी हो? ओके, ल रेडी लेख्नु भएको छ। ल त्यसो भए हामी स्टार्ट गरौँ र हाम्रो टपिक्सको नाम के रहेको छ साथी हो? Time and work. Time and work, जसलाई हामी नेपालीमा समय र काम भन्छौँ। समय र के रे साथी? काम भन्छौँ। एकदम कुल भएर पढौँ है। र यसैको अर्को नाम हो के त? युनिटरी मेथड। युनिटरी मेथड एउटै कुरा हो है। युनिटरी मेथड जसलाई हामी एकिक नियम भन्छौँ, जसलाई हामी के भन्छौँ? एकिक नियम। र यसमा टोटली हामी 15 वटा टाइप पढ्छौँ। ओके, ल टपिक्सको नाम लेख्नुभयो युनिटरी मेथड, टाइम एन्ड के त? वर्क है त। ओके, एन्ड then हामी मोडेल वाइज पढ्छौँ है साथी हो। ल लेख्नुहोस् त, सबभन्दा फर्स्टमा प्रश्न मोडेल नम्बर 1, मोडेल नम्बर 1, मोडेल नम्बर 1 प्रश्न नम्बर 1 लेखौँ। देखिएको छ नि? ल मोडेल नम्बर 1 प्रश्न नम्बर 1 लेखौँ। लेखौँ त। ए र बीले कुनै काम क्रमशः 18 र 15 दिनमा, 18 र 15 दिनमा गर्न सक्छन्। 18 र 15 दिनमा गर्न सक्छन्। यदि बीले 10 दिन काम गरेर, 10 दिन काम गरेर काम छोड्छ भने बाँकी काम कसले गर्छ साथी हो? बीले यदि 10 दिन पछि काम छोड्यो भने बाँकी काम कसले गर्छ? एले गर्छ। भने बाँकी काम ए एक्लैलाई पुरा गर्न कति दिन लाग्छ? वा बाँकी काम ए एक्लैले पुरा काम के अरे ए एक्लैले कति दिनमा गर्न सक्छ? पुरा काम गर्न कति दिन लाग्छ भनेर प्रश्न आयो। यो प्रश्नको म नेपालीमा पनि के अरे लेखेँ र इङ्ग्लिसमा पनि म लेखिदिन्छु है त। लेख्नुहोस् त, A and B can do a piece of work in 18 and 15 days respectively.
18 and 15 days respectively. If B worked for 10 days and left the work, then in how many days A alone can finish the remaining work. A alone can finish the remaining work. ल सार्नुहोस् त। ल साथी हो, सारिसक्नुभयो प्रश्न? प्रश्न कपी भयो साथी हो? ल ओके, अब यो प्रश्न कपी गरिसक्नुभयो होला हैन त? ल अब यसको हामी सोलुसनतिर जाउँ है त। ल त्यही फुल फर्म्याटमा गर्नु होला है। म तपाईँलाई यहाँ फुल फर्म्याटमा कसरी गर्ने सबै म एक एकको देखाउँछु है त। ल ओके, प्रश्न रफ गरेँ है साथी, कोही भर्खरै जोइन गर्नु भएको छ भने स्क्रिनसट पनि लिन सक्नुहुन्छ र सबैजना आफ्नो प्रोफाइलमा ग्रुपहरूमा सेयर गर्नुहोस् है साथी हो, सबैजना सेयर गरेर राख्नुहोस्, पछि पनि हेर्न मिल्छ होइन त। ल ओके, एन्ड then ल हेर्नुहोस् फर्म्याटमा कसरी गर्ने त। सोलुसन त सबैले गर्छ, एन्सर त सबैले मिलाउँछ, तर चाहिँ लोकसेवामा नाम आउँछ थर आउँदैन होइन। तर यसपालि नाम मात्र होइन साथी हो, थर शुद्ध आउने गरी पढ्नु पर्यो। ल ओके, एन्ड then ल ठ्याक्कै तपाईँहरू चारैतिर फोल्ड गर्नुभयो अघिको जस्तै, जसरी मैले भनेको थिएँ चारैतिर फोल्ड गर्नुभयो। ल फोल्ड गरिसकेपछि ठ्याक्कै बिचमा लेख्नु होला प्रश्न नम्बर 1 को उत्तर। प्रश्न नम्बर 1 को के त उत्तर। अंग्रेजी मिडियमको साथीहरू हुनुहुन्छ भने लेख्नु होला answer of question number 1, र इङ्ग्लिस मिडियमको साथीहरू सुन्नुहोस्, म तपाईँलाई यहाँ भन्छु, तपाईँहरू नोट गर्नु होला। म लेख्छु नेपालीमा तर भन्छु इङ्ग्लिसमा है त। अब प्रश्नमा के थियो त हाम्रो सबभन्दा फर्स्टमा यति गरिसकेपछि फर्म्याटको पहिले कुरा गरौँ, त्यसपछि यसको एक लाइन तल लेख्नु होला यहाँ हियर, त्यसपछि लेख्नु होला के त प्रश्नबाट, प्रश्नबाट फ्रम क्वेसन। ल यति लेख्नुहोस् त पहिला प्रश्न नम्बर 1 को उत्तर लेख्नुभयो, एन्सर अफ क्वेसन नम्बर 1। त्यसपछि हियर केबाट रे साथी, फ्रम क्वेसन भनेर लेख्नुहोस्, टक्क अन्डरलाइन गर्नुहोस्, हातमा स्केल राख्नु होला, सिधै अन्डरलाइन गर्दै जाने है त। ओके, त्यसपछि लेख्नुहोस् मानो, लेट मानो। अब मानो के गर्ने त, यो यसरी टक्क यो बिचमा हुने गरी बनाउनु होला। यो ए भयो, यो बी भयो, एले 18 दिनमा, बीले 15 दिनमा। ध्यान दिएर सुन्नुहोस् त, एले 18 दिनमा कुनै काम गर्न सक्छ, बीले 15 दिनमा काम गर्न सक्छ। तर यो प्रश्नमा हामीलाई यो भनेको छैन कि दुवैजना मिलेर काम गरेको 10 दिनपछि बीले काम छोडेको छ भनेको छैन। यहाँ चाहिँ बी एक्लैले 10 दिनसम्म काम गर्यो र ससुरालतिर गयो, बाँकी काम कसले गर्छ, एले गर्छ। कति दिनमा गर्छ, एक्स दिनमा गर्छ भनेर हामी के गर्छौँ, लेट गर्छौँ टक्क यसरी। ल यसरी बनाइहाल्नुहोस्, यसको लागि मिडियम चाहिँदैन हैन, यसरी टक्क बनाउनुहोस्। बनाइसकेपछि लेख्नुहोस् अब नाउ, ठिक, अब लेख्नुहोस् एले 18 दिनमा, एले 18 दिनमा एक काम गर्छ वा एक काम गर्न सक्छ। लेख्नुहोस् एले 18 दिनमा एक काम गर्छ, अर्थात् एले 18 दिनमा एक काम गर्न सक्छ। इङ्ग्लिसमा A can do one work in 18 days, म लेखिदिन्छु है बरु, लेख्नुहोस् A can do one work in 18 days. Chat बक्समा लेख्नु होला है, मलाई इङ्ग्लिसमा लेख्नुपर्छ कि भनिदिँदा नि हुन्छ। त्यसपछि लेख्नु होला देयरफोर एले एक दिनमा एक काम हुने 18 काम गर्छ। Therefore A can do 1/18 work in one day. त्यसपछि लेख्नुहोस् र बीले यो एक्स दिनमा पनि निकाल्दा हुन्छ, यही निकाल्दा हुन्छ है साथी, फेरि किन लेख्ने, लेख्नुहोस् देयरफोर एले, ए को टाउकोमा कति छ एक्स, एले एक्स दिनमा एक्स बाई 18 काम गर्छ। Therefore A can do x by 18 work in x days भनेर लेख्नुहोस् है। त्यसपछि लेख्नुहोस् र एन्ड बीले 15 दिनमा एक काम गर्छ। देयरफोर बीले एक दिनमा एक काम हुने 15 काम गर्छ। इङ्ग्लिसमा B can do one work in 15 days. Therefore B can do 1/15 work in one day. अब B को टाउकोमा कति छ 10, लेख्नुहोस् देयरफोर B ले 10 दिनमा 10/15 काम गर्न सक्छ वा गर्छ। Therefore B can do 10/15 work, 10/15 work in 10 days. ल यतिसम्म सार्नुहोस् त सबैजना। कसैले केही कन्फ्युजन छ भने च्याट बक्समा लेख्नुहोस् है, म एकचोटि लाइभमा कमेन्ट पनि हेरिरहेको छु। ल एकचोटि सबैजना सेयर गर्नुहोस् है साथी हो, ल एकचोटि सबैजना सेयर गर्नुहोस्। ओके, ल यहाँसम्म क्लियर छ? कसैले केही कन्फ्युजन छ? ल म लास्टमा कसरी लेख्ने भनेर शान्तिजी म अहिले लेखाउँछु, टेन्सन नलिनुहोस्, वेट फर अ वाइल। भयो हो। ल यति गरिसकेपछि अब लेख्नुहोस् के त, लेख्नुहोस् अब प्रश्न अनुसार। एकचोटि तपाईँले प्रश्नबाट युज गरिसक्नु भएको छ भने अब के लेख्ने, अब प्रश्न अनुसार भनेर लेख्नुहोस्। Now according to question लेख्नुहोस्। यदि तपाईँले एकचोटि फ्रम क्वेसन युज गरिसक्नु भएको छ भने अब के लेख्ने रे साथी, अकर्डिङ टु क्वेसन। अरूभन्दा हामी फरक गरौँ कि, ठिक छ। लोकसेवाको सुन्नुहोस् न, जब इक्जामिनरले नि साथी कपी चेक गर्छ नि, त्यतिखेर उहाँलाई के फिल होस्, म ज्वाइँ साहबको कपी चेक गर्दैछु, म बुहारीको कपी चेक गर्दैछु, मक्ख बनाउने क्या साथी, कसरी मार्क्स काटौँ त, त्यो तरिकाले लेख्नुपर्छ क्या। ल ओके, यति लेखिसकेपछि के लेख्ने रे साथी, अब प्रश्न अनुसार भनेर लेख्नुहोस् है। मैले रब गरेँ है त। अब के अनुसार रे साथी, प्रश्न अनुसार। Now according to के त क्वेसन भनेर लेख्ने, टक्क लेख्ने है। Now according to के त क्वेसन लेख्नुहोस्। अब सिधा सिधा लेख्ने, स्पष्ट लेख्ने है। प्रश्न अनुसार वा प्रश्न अनुसार, प्रश्न अनुसार, प्रश्न अनुसार वा के त प्रश्न अनुसार, कुरा एउटै हो, ठिक। अब एले जम्मा कति काम गरेको थियो त, एले जम्मा कति काम गरेको थियो एक्स बाई 18, बीले जम्मा कति काम गरेको थियो 10 का मुनि 15। टाइम एन्ड वर्कमा जम्मा काम जहिले पनि कति हुन्छ त 1 युनिट हुन्छ, 1 हुन्छ, ठिक छ। ओके, त्यसपछि यसलाई इच्छा छ भने 10 र 15लाई तपाईँ काट्न पनि सक्नुहुन्छ, होइन भने तपाईँ के गर्न सक्नुहुन्छ, 18 र 15 को एलसिएम लिनुहोस् है। 18 र 15 को एलसिएम कति हुन्छ त 90 हुन्छ, ठिक छ। अब यो 18 लिएर 90 मा भाग गर्दा कतिले खान्छ त, 18 पञ्चे 90, 5ले। त्यो 5 लिएर के गर्ने, एक्समा मल्टिप्लाई गर्ने, कति आयो 5x आयो। यो 90 कसरी आयो बुझ्नुभयो कि नै? बुझ्नु भएन एकचोटि फेरि सुन्नुहोस्, म यहाँ तपाईँलाई देखाइदिन्छु। ल, यो 18 र 15 को एलसिएम कसरी लिने? ल, 18 र 15 कुन टेबलमा छ? 3 को टेबलमा छ कि छैन? त 3 को टेबल हेर्नुहोस् त, 3 6 कि 18, 3 पञ्चे 15। अब 6 र 5 कुनै टेबलमा छ त? छैन। त सबैलाई मल्टिप्लाई गर्नुहोस्, 3 6 कि 18, 18 पञ्चे 90, एलसिएम आयो कति त 90, ठिक छ। यो एलसिएम 90 आयो। अब ध्यान दिनुहोस्, यो 18 लिएर 90 मा भाग गर्ने, 18 लिएर 90 मा भाग गर्दा 18 पञ्चे कति हुन्छ त 90 हुन्छ। त्यो 5 ले यो x मा मल्टिप्लाई गरेर कति भयो त यो 5x भयो। यहाँ प्लस छ, त्यही भएर यो प्लस लेख्ने। अब यो 15 लिएर 90 मा भाग गर्ने, त 15 को टेबलमा 90 छ कि छैन? 15 छक्के 90, 15 6 जा 90। त्यो 6 जुन आयो नि, त्यो 6 लिएर 10 मा मल्टिप्लाई गर्ने, त्यो 6 लिएर के गर्ने 10 मा मल्टिप्लाई गर्ने, बराबर 1 गर्ने। र एउटा कुरा मोस्ट इम्पोर्टेन्ट कुरा के छ यहाँ, नेपाली मिडियमको साथीहरूले अर लेख्न पाउँदैन, ठिक? ध्यान दिएर सुन्नु होला, नेपाली मिडियमको साथीहरू अर लेख्न पाउँदैन, इङ्ग्लिस मिडियमको साथीहरू मात्र अर लेख्न पाउँछ। त्यसो भए नेपाली मिडियमको साथीले के लेख्न पाउने त? नेपाली मिडियमको साथी कि वा लेख्न पाउँछ कि अथवा लेख्न पाउँछ। खासमा वा वा र अथवा राम्रो लाग्दैन क्या, वा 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 लेख्दाखेरि कस्तो हुन्छ हो कि भन्दा, अथवा लेख्दा त धेरै समय लाग्छ नि त, 3-4 सेकेन्ड लाग्छ। सो सबभन्दा बेस्ट सबैको लागि इङ्ग्लिस नेपाली बोथको लागि सिम्बल युज गर्नुहोस् के त एरो। हेर्नुहोस् त, म जस्तै यसरी एरो युज गर्नुहोस्। यदि बराबर छ भने अर लेख्नुपर्ने को साटो के लेख्ने, एरो युज गर्ने है। इङ्ग्लिस मिडियमले मात्र अर लेख्न पाउँछ, नेपाली लेख्न पाउँदैन। कतै नीति नियम चाहिँ छैन, यो लेख्न पाउँदैन भने कतै नीति नियम छैन। लेख्न त तपाईँ जे पनि पाउन सक्नुहुन्छ, त्यो त तपाईँको एकदम अधिकारको विषय हो। इक्जाममा तपाईँ जे पनि लेख्न पाउनुहुन्छ, तपाईँ सायरी पनि लेखेर आउन सक्नुहुन्छ क्या, कसैले केही भन्दैन। तर त्यही हो, नाम आउँदैन, थर पनि मिल्दैन त, हो कि न? नाम थर शुद्ध आउनको लागि, अरूभन्दा केही राम्रो मार्क्स ल्याउनको लागि, हामी लिस्टेडमा हुनको लागि, यसै पालि आफ्नो सपना पुरा गर्नको लागि अरूभन्दा केही फरक गर्नु है। के युज गर्ने? एरो युज गर्ने, ठिक। अब यसलाई सोलुसन गरौँ। त this means कति आयो? 5x plus 10 6 जा कति आयो? 60 बराबर कति आयो? 90। त this means हाम्रो कति आयो? 5x बराबर 90 माइनस कति आयो त? 60। त this means 5x बराबर कति आयो? 90 बाट 60 घटाउँदा 30। देयरफोर x बराबर कति आयो? 6 आयो। यसरी टक्क के गर्ने, यसलाई ब्लक बनायो। यहाँसम्म कसैले केही समस्या? अब यति गरिसकेपछि लेख्ने लास्टमा के त? तसर्थ लेख्ने, रिजल्ट लेख्ने। र ध्यान रहोस्, रिजल्ट जहिले पनि प्रेजेन्ट टेन्समा लेख्ने, वर्तमान कालमा लेख्ने। म्याथमा चाहिँ कहिले पनि होला हुनेछ भन्ने हुँदैन, हुन्छ नै, हुनै पर्छ। जहिले पनि प्रेजेन्ट टेन्समा लेख्नुपर्छ है। त्यसपछि यति गरिसकेपछि टक्क लेख्ने के त? तसर्थ, हेन्स, तसर्थ, यसरी लेख्ने तसर्थ। ध्यान दिएर सुन्नुहोस्, तसर्थ प्रश्नको मुड अनुसार लेख्ने, जहिले पनि रिजल्ट प्रेजेन्ट टेन्समा लेख्ने। अनि के अरे हाम्रो प्रश्न के थियो त? ए एक्लैलाई बाँकी काम पुरा गर्न कति दिन लाग्ला, कति दिनमा गर्न सक्छ, सक्ला, यस्तो टाइपको आउँछ हैन त? त्यसलाई के गर्ने त? सक्छ बनाउने, ठिक छ। हुनेछलाई के त? हुन्छ बनाउने, पर्लालाई के त? पर्छ बनाउने।
है। त्यसो भए लेख्नुहोस्, तसर्थ ए एक्लैले बाँकी काम, ए एक्लैले बाँकी काम कति दिनमा पुरा गर्न सक्छ त? 6 दिनमा, 6 दिनमा पुरा गर्न सक्छ। इच्छा छ, स्केल छ, समय छ भने टक्क यसलाई के गर्नुहोस्, अन्डरलाइन गरिदिनुहोस्, सक्यो। यति गरेपछि यदि यो 5 मार्क्समा सोधेको छ भने 5/5 पाउनुहुन्छ, 10 मार्क्समा सोधेको छ भने 10/10 पाउनुहुन्छ। एकचोटि च्याट बक्समा सबैजना मुसुक्क हाँसेर लेखौँ, क्लियर भयो कि भएन? कसैले के अप्ठ्यारो समस्या छ भने लेखौँ, सबैजना लेखौँ त क्लियर भयो कि भएन साथी हो? ल सबैजना लेखौँ, क्लियर भयो कि भएन? क्लियर छ साथी हो? आज अलिकता लाइटको समस्या छ, भोलिबाट यो लाइटको समस्या हुन्न है साथी हो। ल आज हामी एडजस्ट गरौँ, भोलिदेखि चाहिँ एकदम क्लियर आउँछ है। अलिकता बोर्ड पनि क्लियर देखाएको छैन होला है। ल भोलिदेखि पुरै क्लियर हुन्छ, don't worry. ठिक छ, क्लियर भयो? ल धेरैजना लेख्नु भएको छ क्लियर क्लियर क्लियर। ल सर टोटल कामलाई एक्स मान्दा पनि हुन्छ, टोटल कामलाई बाँकी काम भनेको छ नि त, टोटल काम कहाँ भनेको छ? बाँकी काम भने हो। ल ओके, अब जाउँ के त होमवर्कतिर जाउँ। लेखौँ होमवर्क, र तपाईँहरू सबैजना होमवर्क गरेर आउने। पछि अब तपाईँहरूसँग अलिकता लिङ्क नजिक भइसकेपछि, हामी नजिक भइसकेपछि हामी एउटा ग्रुप बनाउनु पर्छ है। त्यो ग्रुपमा सबैजना पठाउनु होला, म चेक गरिदिन्छु है त। ल अहिले त होइन, अहिले एक दुई दिनमा, भोलि नभए पर्सि बनाउनु पर्छ है साथी। ल अब लेखौँ त, अब आज हुँदैन, भोलि चेक गर्छु म कति कति आयो। ल लेख्नुहोस्, होमवर्क लेखौँ, होमवर्क नम्बर 1 लेखौँ। लेख्नुहोस्, ए र बी ले कुनै काम क्रमशः 20 र 24 दिनमा, 20 र 24 दिनमा गर्न सक्छन्। यदि ए ले 5 दिन काम गरेर काम छोड्छ भने, 5 दिन काम गरेर काम छोड्छ भने बी एक्लैलाई बाँकी काम पुरा गर्न, बी एक्लैले बाँकी काम कति दिनमा पुरा गर्न सक्छ वा बी एक्लैलाई बाँकी काम पुरा गर्न कति दिन लाग्छ, पुरा गर्न कति दिन लाग्ला? I don't think कि मलाई इङ्ग्लिसमा भन्नुपर्छ होला, इङ्ग्लिसमा भन्नुपर्छ र। A and B can do a piece of work in 20 and 24 days respectively. A worked for 5 days and left the work. Then in how many days B alone can finish the remaining work? ल स्क्रिनसट लिनुहोस् त छिटो, ल छिटो छिटो स्क्रिनसट लिनुहोस् तपाईँहरू। एरो लेख्ने श्यामजी, एरो एरो सिकाएको थिएँ त मैले, भइसक्यो? ल ओके, अब एउटा अझै लेखौँ, एउटा अझै गरौँ। ल ए र बीले कुनै काम क्रमशः 30 र 45 दिनमा गर्न सक्छन्। यदि बीले 9 दिन काम गरेर काम छोड्छ भने ए एक्लैलाई बाँकी काम पुरा गर्न कति दिन लाग्छ? होमवर्क नम्बर 2, स्क्रिनसट लिनुहोस्। कुनैको डेसिमलमा आउँदैन है, यो सबै हिसाब गरेर दिएको, कुनैको डेसिमलमा आउँदैन, ढुक्क आउनुहोस्। ल भयो साथी, स्क्रिनसट लिनुहोस् है, सार्ने काम नगर्नुहोस्, स्क्रिनसट लिनुहोस्, अलिकति एक्टिभ हुनुहोस्। भयो हो, आजदेखि स्टार्ट भएको मुकेशजी। ल अब लेखौँ के त, मोडेल नम्बर 2 लेखौँ। मोडेल नम्बर 1 सकियो। ल लेखौँ मोडेल नम्बर 2, प्रश्न नम्बर 1 लेखौँ। यो 2078 साल एनआरबीमा सोधेको प्रश्न है। सोधेको प्रश्नदेखि स्टार्ट गरौँ। ए र बी ले कुनै काम क्रमशः 12 र 18 दिनमा, 12 र 18 दिनमा गर्न सक्छन्। 12 र 18 दिनमा गर्न सक्छन्। दुवैजना मिलेर 6 दिन काम गरेपछि, 6 दिन काम गरेपछि बीले काम छोड्छ। दुवैजना मिलेर गरेको 6 दिनपछि बीले काम छोड्छ, ठिक छ। दुवैजना मिलेर 6 दिन काम गरेपछि बीले काम छोड्छ भने ए एक्लैले बाँकी काम कति दिनमा पुरा गर्न सक्छ भनेर प्रश्न आयो। ल इङ्ग्लिसमा A and B can do a piece of work in 12 and 18 days respectively. They worked for 6 days. They worked for 6 days and left the work. Then in how many days? Then in how many days A alone can finish? A alone can finish the remaining work. Then in how many days A alone can finish the remaining work? ल सार्नुहोस् छिटो छिटो साथी। ल सबैजना सार्नुहोस् त छिटो छिटो। सारिसकेपछि मलाई म्यासेज गर्नु होला एस लेखेर है। यदि तपाईँ सारिसक्नुभयो भने एस लेख्नु होला है त। ए ल भयो, ओके। ल प्रश्न बुझौँ। यो एनआरबी 2078 सालमा के सोधेको प्रश्न हो, एकदमै राम्रो प्रश्न रहेको छ। प्रश्न के भनेको छ भन्दाखेरि ए र बीले कुनै काम चाहिँ 12 र 18 दिनमा गर्न सक्छन् है। अघि चाहिँ एकजनाले मात्रै काम सुरु गरेको थियो, अहिले चाहिँ के त दुवैजनाले सुरु गरेको छ। कति दिनसम्म? 6 दिनसम्म हो। ल अब हेर्नुहोस् के के भएको छ त। अब तपाईँलाई फर्म्याट बनाउन आउँछ नै, मैले भर्खरै सिकाएँ हैन। जुनको चाहिन्छ तपाईँलाई म लेखाइदिन्छु। ल्याङ्ग्वेज फर्म्याट मैले कसरी बनाउने सिकाएँ, ल्याङ्ग्वेज कसरी लेखेँ त्यो पनि सिकाएँ, अन्तिम कसरी गर्ने, रिजल्ट कसरी लेखेँ त्यो पनि सिकाएँ। अब म तपाईँलाई यहाँ के सिकाइदिन्छु त, हिन्ट्स मात्र दिन्छु है साथी हो। अब तपाईँहरू गरेर आउनु होला, ओके। ल सबभन्दा फर्स्टमा फर्म्याट बनाइसकेपछि प्रश्न नम्बर 1 को उत्तर यहाँ प्रश्नबाट लेखिसकेपछि इङ्ग्लिस मिडियमको साथीहरू के लेख्ने, answer of question number 1 here from question यति लेखिसकेपछि टक्क लेट गर्ने, मानव गर्ने, यसरी के गर्ने, मानव गर्ने। अब मानव गरिसके लेखिसकेपछि यो हाम्रो ए हुन्छ, यो हाम्रो के हुन्छ, बी हुन्छ, ठिक, एले कति दिनमा रे? एले 12 दिनमा, बीले कति दिनमा रे? 18 दिनमा कुनै काम गर्न सक्छ। अब भयो के त हेर्नुहोस् यहाँ, दुवैजना मिलेर 6 दिनसम्म काम गर्यो। त दुवैजना मिलेर 6 दिनसम्म काम गर्यो भने ए को टाउकोमा पनि 6, बी को टाउकोमा पनि 6। हामी एउटै मेथड सिक्छौँ, सबैमा यही टाइपको कन्सेप्ट सिक्छौँ हामी, कुनै नयाँ सिक्दैनौँ, एकदम नेचुरल प्रोसेस हो यो। ठिक छ, ध्यान दिएर सुन्नु होला, मजाले बुझ्नु होला। सो एले र बीले दुवैजनाले 6 दिनसम्म काम गर्यो, दुवैको टाउकोमा के गर्ने? 6 राखिहाल्यो। अब राखिसकेपछि के भयो त हेर्नुहोस् त, त्यसपछि बीले के गर्यो त? बीले धोका दियो, बीले के गर्यो? काम छोडिदियो, ससुरालतिर गयो। त बीले काम छोडिसकेपछि काम त पुरा गर्नु पर्यो हैन? अब कसले गर्छ त? एले गर्छ। एलाई त एक्स्ट्रा दिन लाग्छ, त कति एक्स्ट्रा लाग्छ? एक्स प्लस लाग्छ। ठिक छ, यति टक्क लेट गरिहाल्ने, यसलाई यसरी के गर्ने? ब्लक बनाइदिने है, यसरी ब्लक बनाइदिने। ब्लक बनाइसकेपछि लेख्ने के त? अब लेख्ने यसरी, त्यसपछि अघिको जस्तै लेख्ने, एले 12 दिनमा एक काम गर्छ, एले एक दिनमा एक काम 12 काम गर्छ। इङ्ग्लिसमा लेख्दाखेरि A can do 12 work in one day, therefore A can do 1/12 work in one day. ठिक छ, एले एक्स प्लस 6 दिनमा कति काम गर्छ? एक्स प्लस 6 बाई 12 काम गर्छ। र बी को लागि लेख्ने, बीले 18 दिनमा एक काम गर्छ, एक दिनमा एक काम हुने 18 काम गर्छ, देयरफोर बीले 6 दिनमा 6 काम हुने 18 काम गर्छ। ठिक छ, एकचोटि म सरर यसलाई इङ्ग्लिसमा भनिदिएँ है त। Now A can do 12 work in one day, therefore A can do 1/12 work in के त 1 डे। यति लेखिसकेपछि therefore A can do x plus 6 by 12 work in x plus 6 days and B can do 1 work in 18 days, therefore B can do 1 by 18 work in 1 day, therefore B can do 6 by 18 work in 6 days. Now according to question, अब प्रश्न अनुसार लेख्ने, त्यसपछि के त x plus 6 by 12 plus 6 by कति त 18 बराबर कति त 1। टाइम एन्ड वर्कमा टोटल वर्क कति हुन्छ त? जहिले पनि 1 हुन्छ, 1 हुन्छ। अब यसलाई तपाईँ काट्न पनि सक्नुहुन्छ 6 र 18 लाई, होइन भने तपाईँ एलसिएम पनि अघिको जस्तै लिएर गर्न सक्नुहुन्छ, तपाईँको चोइस है। भनेपछि यसमा 12 र 18 देखिएको छ नि, 12 र 18 को एलसिएम कति आयो साथी हो? 36 आयो। 12 र 18 को एलसिएम कति आयो? 36 आयो। ठिक छ, अब यो 12 लिएर 36 मा भाग गर्दा कतिले जान्छ? 12 तिया 36, 3ले जान्छ। यो 3ले के गर्ने? यो x plus 6 मा मल्टिप्लाई गर्ने। त्यो मल्टिप्लाई गरेर देखाउनै पर्छ भन्ने छैन क्या, तपाईँ त्यो जम्प पनि गर्न सक्नुहुन्छ है। त 3ले मल्टिप्लाई गर्दा यो कति हुने भयो? 3x plus 6 तिया कति त 18 भयो। त्यस्तै 18 लिएर 36 मा भाग गर्दा कतिले गयो? 2ले, 18 दुना 36, त्यो 2ले के गर्ने? 6 मा मल्टिप्लाई गर्ने, अर्थात् 12 भयो, बराबर कति भयो त? 1 भयो। This means कति भयो त? यो 3x plus 18 12 कति आयो? 30 बराबर 36 इन्टु 1 कति आयो? 36 आयो। ओके, एन्ड then यहाँ देखिएको छैन है साथी, अब म यहाँ गरेँ है त। त्यसपछि के भयो त? यो 3x बराबर यो 30 यतातिर गएर के हुन्छ? माइनस भइहाल्छ, अर्थात् 36 माइनस 30 हुन्छ। त this means के भयो त? 3x बराबर 6 भयो, देयरफोर x बराबर कति भयो? 2 भयो। यसको मिनिङ के भयो? एले बाँकी काम कति दिनमा गर्न सक्छ त? एले बाँकी काम 2 दिनमा गर्न सक्छ। लास्टमा लेख्ने तसर्थ एले बाँकी काम 2 दिनमा पुरा गर्न सक्छ। Hence A can do remaining work in 2 days. ल एकचोटि च्याट बक्समा लेखौँ, क्लियर भयो कि भएन? हो, यही प्रश्नमा यदि हामीलाई सोधेको भए एले पुरा काम कति दिनमा गर्न सक्छ त? एले पुरा काम कति दिनमा गर्न सक्छ भनेपछि यो x plus 6 हो। एले पुरा काम चाहिँ x plus 6 भनेपछि 6 प्लस 2 भनेपछि 8 दिनमा गर्न सक्छ है। एले पुरा काम 8 दिनमा, एले बाँकी काम चाहिँ 2 दिनमा गर्न सक्छ। र च्याट बक्समा लेखौँ एकचोटि सबैजना लेखौँ त, क्लियर भयो कि भएन साथी हो? एकचोटि सबैजना लेखौँ, क्लियर भयो? ल क्लियर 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 भयो लेख्नु भएको साथीहरू। ल ओके, त्यसो हो भनेदेखि अब जाउँ हामी के त होमवर्कतिर। म लाइभमा हेरिराख्नु भएको साथीहरूलाई एउटा रिक्वेस्ट गर्छु, तपाईँ यो ढाँचाहरू यो तरिकाहरू सिक्नको लागि, अब यो त भर्खरै जोइन गर्नु भएको छ भने अब फेरि त ब्याक हुँदैन हैन? त्यही भएर के गर्नुहोस्, सेयर गरेर राख्नुहोस्। एकचोटि सुरुदेखि सबै भिडियो हेर्नु होला, सुरुदेखिको है साथी हो, सेयर गर्नुहोस्, आफ्नो प्रोफाइलमा सेयर गरेर राख्नुहोस्। ल ल अब होमवर्क लेखौँ, अहिले यसैलाई एडिट गर्नुपर्ने रहेछ। ल ठिकै छ, लेखौँ त होमवर्क लेखौँ त साथी हो। नम्बर 1 लेखौँ त, राम र श्यामले कुनै काम क्रमशः 20 र 25 दिनमा पुरा गर्न सक्छन्। यदि रामले चार के अरे यदि एकैछिन है त, रामले भन्दा पनि तिनीहरूले, यदि तिनीहरूले यो 25 लाई यो 24 बनाइदिनुहोस्। ल, यदि तिनीहरूले 4 दिन काम गरेर 4 दिन काम गरेपछि रामले काम छोड्छ। अलिक सेन्टेन्स मिलेन। यदि तिनीहरूले सँगै काम गरेको 4 दिनपछि, सँगै काम गरेको 4 दिनपछि, 4 दिनपछि रामले काम के गर्छ त? छोड्छ भने श्यामलाई बाँकी काम पुरा गर्न कति दिन लाग्छ भनेर प्रश्न आयो। ल लिनुहोस् त, स्क्रिनसट लिनुहोस् त। ल स्क्रिनसट लिनुहोस् सबैजना। इङ्ग्लिसमा भन्नुपर्छ त। ल इङ्ग्लिसमा म भनिदिएँ है त, अघि मैले लेखिदिएको थिएँ होइन, खालि नाम मात्रै चेन्ज गरेको, भ्यालु मात्रै चेन्ज गरेको, तरिका त त्यही हो होइन। ल, Ram and Shyam can do a piece of work in 20 and 24 days respectively. They started the work together. After 4 days, Ram left the work. Then in how many days Shyam alone can finish the remaining work? है ल लिनुहोस्, स्क्रिनसट लिनुभयो? स्क्रिनसट भयो साथी हो? ल ओके भयो। ल यसलाई रफ गरेँ है साथी हो। अब लेखौँ मोडेल नम्बर कति त? 3। लास्ट इम्पोर्टेन्ट, लास्ट इम्पोर्टेन्ट हो मोडेल नम्बर यो 3। मोडेल नम्बर 3 लास्टै भिभिआई हो है साथी। यो जति भिभिआई भने पनि कमै हुन्छ, त्यतिको इम्पोर्टेन्ट छ। यसको लागि हामीलाई बेसिक कुरा बुझ्नुपर्छ है। सबभन्दा फर्स्टमा नि साथी के बुझ्नुपर्छ, पछि यसमा चाहिँ यो मोडेल नम्बर 3 मा चाहिँ हामी दुईवटा वर्ड चाहिँ धेरै नै युज गर्छौँ। ध्यान दिएर सुन्नु होला। एकजना साथीले यहाँ भिडियो अन गर्नुभएको छ र सुतिराख्नु भएको छ। ए साथी, सुतेर निन्द्रा मात्रै पुरा हुन्छ, सपना पुरा गर्नु छ, जुरुक्क उठ्नुहोस्, उठिहाल्नुहोस् त छिटो, जुरुक्क उठ्नुहोस्, निकाल्नुहोस् पेन पेपर, लेख्न थालिहाल्नुहोस्। ल ओके, सो यसमा यो मोडेल नम्बर 3 मा हामी दुईवटा वर्ड चाहिँ धेरै नै युज गर्छौँ, एउटा पछि अर्को काम सकिनुभन्दा अघि। ध्यान दिनुहोस् यो कुरा, एउटा पछि जसलाई हामी इङ्ग्लिसमा कुन टर्म भन्छौँ साथी हो? आफ्टर। अर्को के त? काम सकिनुभन्दा अघि, काम सकिनुभन्दा के त? अघि, जसलाई हामी अङ्ग्रेजीमा before completion of the work भन्छौँ, before completion of the work भन्छौँ है, काम सकिनुभन्दा अघि। यो दुईवटा सेन्टेन्स हामी धेरै नै युज गर्छौँ साथीहरू। म तपाईँहरूलाई नि प्रश्न सोलुसन गर्न सिकाइरहेको छैन, म तपाईँहरूलाई कन्सेप्ट दिँदैछु कि नयाँ पनि प्रश्न आयो भने तपाईँ ट्याकल गर्न सक्नुहुन्छ क्या। सोलुसन सिकेर त के गर्नुहुन्छ, कुनै ठुलो कुरा होइन। एउटा पर्टिकुलर प्रश्नको सोलुसन सिकेर के गर्नुहुन्छ? त्यही सोध्छ भने छ त? छैन नि। त्यस्तै सोध्छ, त्यो चाहिँ जरुरी छ। त्यही भएर कन्सेप्ट सिक्नुहोस्, थिम सिक्नुहोस्, प्रिन्सिपल सिक्नुहोस् मजाले है साथी हो। ध्यान दिएर सुन्नुहोस्। पछि भनेको के रे? आफ्टर, र काम सकिनुभन्दा अघि, that is before completion of the work, ठिक छ। र सुन्नुहोस्, अब यदि कसैले जति दिन पछि छोड्छ नि त्यसको टाउकोमा त्यतिकै दिन राखिदिने, ठिक छ। र कसैले काम सकिनुभन्दा अघि छोड्छ भने जहिले पनि एक्स माइनस गर्ने। के मैले भनेको कुरा तपाईँले बुझ्नुभयो? पक्कै पनि बुझ्नुभयो। फेरि सुन्नुहोस्, जस्तो एले के गर्यो, 3 दिन पछि काम छोड्यो, त ए को टाउकोमा के गर्ने? 3 राखिदिने, ठिक छ। मानौ बीले 4 दिन पछि काम छोड्यो, त बी को टाउकोमा 4 राखिदिने। जसले जति दिन पछि छोड्छ त्यसको टाउकोमा त्यतिकै दिन राखिदिने, नर्मली बुझ्दाखेरि है। सीले 6 दिन पछि छोड्यो, सी को टाउकोमा के गर्ने? 6 राखिदिने, ओके। तर अब काम सकिनुभन्दा अघि छोडिरहेको छ भने मानौ एले काम सकिनुभन्दा 2 दिन अघि छोड्यो, 2 दिन अगाडि छोड्यो, 2 दिन पहिले छोड्यो, कुरा एउटै हो है। काम सकिनुभन्दा एले 2 दिन अगाडि छोड्यो, एक्स माइनस 2 गर्ने। मानौ बीले काम सकिनुभन्दा 4 दिन अगाडि छोड्यो, एक्स माइनस 4 गर्ने है। सीले काम सकिनुभन्दा 5 दिन अगाडि छोड्यो, एक्स माइनस 5 गर्ने। यो भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन? सबैजना मुसुक्क हाँसेर लेख्नुहोस् च्याट बक्समा। बुझ्नुभयो भने एस लेख्नुहोस्, बुझ्नु भएन भने एन लेख्नुहोस्। छिटो छिटो। यो बुझ्नुभयो भने यस्तो टाइपको जस्तो सुकै पनि प्रश्न आयो भने संसारको तपाईँ पानी पानी गर्न सक्नुहुन्छ। ड्याम च्यालेन्ज हो साथी। लेखौँ लेखौँ, एस एन लेखौँ। बुझ्नुभयो भने एस लेख्नुहोस्, बुझ्नु भएन भने एन लेख्नुहोस्। ठिक छ साथी हो? ल ओके, ल क्लियर क्लियर क्लियर, ल गुड, I like it. अब म तपाईँलाई एक दुईवटा प्रश्न दिएर म तपाईँलाई इक्वेसन बनाउन बुझाउँछु सबभन्दा फर्स्टमा, त्यसपछि सोलुसन त छँदैछ हैन। ल पहिला इक्वेसन बनाउन जान्नुहोस् है त। ल यसलाई मैले रब गरेँ है। ल एउटा प्रश्न ध्यान दिएर सुन्नुहोस्, लेट गरेको प्रश्नहरू हुन् है, सुन्नुहोस् मजाले सुन्नुहोस्। मानौ यो ए बी र यो सी हो, ठिक छ। ए बी र सी ले कुनै काम चाहिँ 10, 12 र 15 दिनमा गर्न सक्छन्। ध्यान दिएर सुन्नुहोस् एकैछिन। ए बी र सी ले कुनै काम 10, 12 र 15 दिनमा गर्न सक्छन्। तिनैजना मिलेर काम सुरु गरेको 4 दिनपछि ए ले काम छोड्छ, ए को टाउकोमा के गर्ने? 4 दिने। काम कसले कन्टिन्यू राखे अब? बी र सी ले। अब बी ले के गरे? काम सकिनुभन्दा 3 दिन मानौ अगाडि छाडे। बी ले के गरे? काम सकिनुभन्दा 3 दिन अगाडि, त एक्स माइनस के गर्ने? 3 गर्ने। पुरा काम कति दिनमा सकिन्छ? त सी ले गर्छ पुरा काम कति दिनमा? त एक्स दिनमा सकिन्छ। बुझ्नुभयो कुरा? एकचोटि फेरि सुन्नुहोस्। ए बी र सी ले कुनै काम 10, 12 र 15 दिनमा गर्न सक्छन्। तिनैजना मिलेर काम सुरु गरेको 4 दिनपछि ए ले काम छोड्छ, त जसले जति दिन पछि छोड्छ त्यसको टाउकोमा त्यतिकै दिन राख्ने, त ए को टाउकोमा 4 भयो। र बी ले के गर्यो त? बी ले काम सकिनुभन्दा 3 दिन अगाडि छोड्यो, एक्स माइनस 3 गर्ने। पुरा काम कति दिनमा सकिन्छ? त सी को टाउकोमा के गर्ने? एक्स दिन। यही प्रश्नलाई इङ्ग्लिसमा भन्दाखेरि कसरी होला त? ल इङ्ग्लिसमा सुनौ एकचोटि अङ्ग्रेजन साथीहरू। A, B and C can do a piece of work in 10, 12 and 15 days respectively. They started the work together. Of the work. Then in how many days the whole work will be finished? That is C को टाउकोमा X. यसैलाई टक्क लेट गर्ने, अब लेख्ने, ल्याङ्ग्वेज लेख्ने, सोलुसन गर्ने, झ्याप्पै एन्सर आइसक्यो। ठिक छ।
अब एउटा प्रश्न म तपाईहरुलाई दिँदैछु, मलाई इक्वेसन बनाएर देखाउनुहोस्। ल सबैजना इक्वेसन बनाएर देखाउनुहोस् त, कहाँ के के हुन्छ कमेन्ट गर्नु होला है त। काम क्रमशः 10, 12 र 15 दिनमा गर्न सक्छन्। ठिक, तिनैजना मिलेर काम सुरु गरे तर बीले काम सकिनुभन्दा 2 दिन अगाडि छाडे र सीले काम सकिनुभन्दा 5 दिन अगाडि छाडे भने पुरा काम कति दिनमा सकिन्छ? बीले काम सकिनुभन्दा 2 दिन अगाडि र सीले काम सकिनुभन्दा 5 दिन अगाडि काम छाडे भने पुरा काम कति दिनमा सकिन्छ? म इङ्ग्लिसमा पनि भनिदिँदैछु। A, B and C can do a piece of work in 10, 12 and 15 days respectively. They started the work together, but B left 2 days before the completion of the work and C left 5 days before the completion of the work. Then in how many days the whole work will be finished? Let's write. ल लेखौँ साथी, छिटो छिटो लेखौँ। ल म नाम लिन्छु है, पहिलो 10 जना साथीको नाम लिन्छु है त। यहाँ हामी जुममा पनि धेरैजना छौँ। ल पहिलो 10 जना साथीको नाम लिन्छु म। यता लाइभमा पनि हामी मोर देन 100 जना साथी छौँ लगभग, अहिले घटिसक्यौँ अन्तिम अन्तिम चरणमा। ल ठिक छ ठिक छ, लेखौँ लेखौँ सबैजना लेखौँ, छिटो छिटो लेखौँ। ल यहाँ ए साथीहरू तपाईँहरू नाम लेखेर आउनुहोस् न कमसेकम, यो जियोनी आइफोन नाम कसरी लिनु त म? ल नाम लेख्ने साथीहरूको नाम लिन्छु है त। सबभन्दा फर्स्टमा जेनी भट्टजी, शर्मिला शर्मा, पल्लवी शर्मा, शर्मिला, त्यसपछि के अरे विनिस हैन, लगायतको धेरैजनाले राइट गर्नुभएको छ। ल ओके, अब त्यसपछि अब म गर्छु है, अब चेक गर्नुहोस्। ल धेरैजनाको राइट आयो कमेन्ट, गुड। ल अब चेक गरौँ है, मैले के भनेको थिएँ, ए बी र सी ले कुनै काम 10, 12 र 15 दिनमा गर्न सक्छन् है। तिनैजना मिलेर काम सुरु गरेको, तर बी ले के गर्यो, काम सकिनुभन्दा 2 दिन अगाडि छोड्यो। त बी ले काम सकिनुभन्दा 2 दिन अगाडि छोड्यो भने x minus 2 गर्ने, जसले जति दिन अघि छोड्छ टाउकोमा x minus गर्ने है। अनि सी ले के गर्यो, काम सकिनुभन्दा 5 दिन अगाडि छोड्यो त सी को टाउकोमा x minus 5 गर्ने। त पुरा काम कसले गर्छ, बिचरा ए ले गर्छ। कति दिनमा, x दिनमा गर्छ। अब बुझ्नुभयो? ठिक छ, बुझ्नुभयो भने एकचोटि सबैजना लेखिदिनुहोस् त, मुसुक्क हाँसेर लेखिदिनुहोस् त, क्लियर लेख्नुहोस्, एक्टिभ हुनुहोस् है, अलिकति एक्टिभ हुनुहोस्। ल कमेन्ट गर्नुहोस् त, कोटेश्वरदेखि थानकोटसम्मको लाइन लगाउनु पर्यो है साथीहरू। ल लेख्नुहोस् त, क्लियर भयो कि भएन, लेखौँ सबैजना। गुड हो, यति एक्टिभ हुनुपर्छ जुममा त हो, आगो हो आगो। ल ओके, ल ठिक छ ठिक छ ठिक छ, ओके ओके ओके। ल अब म एउटा यही 2079 र 2080 सालमा सोधेको प्रश्न, यो आरबिबीमा सोधेको प्रश्न म तपाईँहरूलाई भन्दैछु। यसको इक्वेसन भन्नुहोस्, हाम्रै मोडेलबाट थियो, बाहिर जाँदैन ढुक्क हुनु साथी। कोही तपाईँको वेब इन्स्टिच्युटमा पढिराख्नु भएको थियो भने तपाईँको कोही सिनियर त एकचोटि सोध्नु होला म्याथ कतिको मिलेको छ। 20/20 हो त्यो, एमसिक्यू होस् के अरे लङ होस्, एमसिक्यूमा 14 को 14, 20 को 20 मिलेको छ र लङमा चाहिँ 20 को 20 मिलेको छ। ढुक्क आउनुहोस्, बाहिर जाँदैन। चेन्ज हुने भनेको अलिकता के हो त, भ्यालुहरू हुन्, अलिकता ल्याङ्ग्वेज हुन्, बस त्यति हो। ल के सोधेको थियो भन्दाखेरि हेर्नुहोस्, म यो लेट गर्दैछु प्रश्न, यो तलको नमिल्न सक्छ है। ल ए बी र सीले 20, 24 र 30 दिनमा गर्न सक्छन्। ध्यान दिएर सुन्नुहोस्, ए बी र सीले कुनै काम 20, 24 र 30 दिनमा गर्न सक्छन्। तिनैजना मिलेर काम सुरु गरेको 10 दिनपछि एले काम छोड्छ, सरी 10 दिनपछि बीले काम छोड्छ। र 10 दिनपछि बीले काम छोड्छ त बीको टोपमा के गर्ने, 10 राखिदिने, ठिक छ। ए र सीले काम के गरे, कन्टिन्यू राखे। अब एले के गरे, ध्यान दिएर सुन्नुहोस्, एले के गरे, बीले छोडेको 4 दिन पछि छोड्यो। त भन्नुहोस् त ए को टाउकोमा कति लेख्ने? एले के गरे, बीले छोडेको 4 दिनपछि ए को टाउकोमा कति लेख्ने?
लेखौँ लेखौँ, छिटो छिटो लेखौँ। गुड, स्याबास। ए को टाउकोमा कति लेख्ने? 14 लेख्ने। के भनेको छ? ए ले बीले छोडेको 4 दिन पछि, पछि भनेको प्लस, अघि भनेको माइनस है, पछि भनेको प्लस, अघि भनेको माइनस। ए ले बीले छोडेको 4 दिन पछि त प्लस। यही ठाउँमा यस्तो भनिदिएको भए कि ए ले बीले छोडेको 4 दिन अघि छोडेको भए के हुन्थ्यो भन्नुहोस्? ए को टाउकोमा कति हुन्थ्यो? सी को टाउकोमा त एक्स भइहाल्यो नि, सी को त टेन्सनै छैन। कति लेख्थ्यौँ हामी भन्नुहोस् त? गुड। ए को टाउकोमा कति लेख्थ्यौँ त हामी? अघि भनेको भए 10 माइनस 4 अर्थात् 6 लेख्थ्यौँ। अब मलाई लाग्दैन कि तपाईँलाई इक्वेसन बनाउन समस्या हुन्छ। हाम्रो एक घन्टाको समय सकिएको छ। एकचोटि सबैजना च्याट बक्समा मुसुक्क हाँसेर लेख्नुहोस् आजको क्लास तपाईँलाई कस्तो लाग्यो, प्रतिक्रिया दिन नबिर्स्नु होला। सबैजना लेख्नुहोस्, च्याट ओपन छ, आफ्नो मन मुटुमा लागेको कुराहरू पोख्नुहोस्, कस्तो लाग्यो लेख्नुहोस्। सबैजना च्याट बक्समा लेख्नुहोस् कस्तो लाग्यो। सर हजुरको नाम के हो? मेरो नाम रमन कुमार शाह हो। ल ओके, ल दामी दामी, एकदम क्लियर भयो सर, एकदम रमाइलो भयो, मजाले बुझ्यो। ए अनम्युट त गर्न मिल्छ, तर अनम्युट गरिसकेपछि म चाहिँ सुन्न मिल्दैन क्या साथी, यहाँ डिभाइस छैन, यहाँ सुन्ने वान वे मात्रै छ, सुन्न मिल्दैन है, सरी है साथी हो। विनिताजी ल राम्रो लाग्यो, बवाल लाग्यो, ल ओके सर, यसरी नै गर्नुपर्छ सर, कति मजाले बुझ्यो। ल ओके ओके, ल सबैजनालाई धेरै धेरै धन्यवाद। एकैछिन ल, सरले केही तपाईँलाई स्योर जेनी भट्टजी don't worry, योभन्दा अझै नै एक्स्ट्रा पाउनुहुन्छ, योभन्दा कम पाउनुहुन्न है साथी, प्रमिस हो। ढुक्क हुनुहोस्, म्याथमा तपाईँलाई अलिकता पनि समस्या हुन दिन्न। एकैछिन ल साथी, एकैछिन ल, तपाईँहरू अनि लिभ गर्नु होला। ओके ल त्यसो भए साथी हो इन्ड गरौँ है। भोलि यही आइडी पासवर्डमा फेरि पनि हामी लाइभ हुन्छौँ र समय हाम्रो 7 बजे, 7 बजे ठ्याक्कै हाम्रो स्टार्ट भइहाल्छ। सबैजना जोइन गर्नुहोला, तपाईँको साथीहरू पनि हुनुहुन्छ भने सबैजनालाई जोइन गर्न लाउनु होला। आजलाई यति गरौँ, सबैजनालाई धेरै धेरै धन्यवाद। Good night, see you tomorrow as soon as possible. Okay, good night, take care my dear.